खुसीको खबर छ है, आज हामी सम्झना तामाङ बहिनी जो आजभन्दा 17 वर्ष अगाडि काभ्रेको धुलीखेलमा अल्पत्र अवस्थामा अल्पत्र थिइन्, उनको नयाँ जीवन आज परिवार भेटिसकेपछि उनको परिचय बनाउन र उनको बुवालाई पहिलोपटक बुवासँग भेट गराउन हामी काभ्रेको महाभारत गाउँपालिका वडा नम्बर 3 जाँदैछौँ। आज उनको जन्मदर्ता बनेको छैन आजसम्म, त्यसकारण एउटा जीवन अत्यन्तै दुःखद थियो। त्यो दुःखद समय आज अन्त्य गर्न यतिखेर हामी सबैजना अहिले महाभारत जाँदैछौँ। सम्झना तामाङ बहिनी, उहाँको दाईहरू, सम्झना तामाङ बहिनीकै सासु आमा, उहाँको बहिनीको श्रीमान, सानी छोरी, आदरणीय दाई हुनुहुन्छ। हामी सबै विनोदजी यता दाई हुनुहुन्छ। यतिखेर काभ्रेको महाभारत आउँदैछौँ। साँच्चीकै एउटा छोरीको कथा आज दुःखद कथा अन्त्य हुँदैछ। जीवनले कतिसम्म दुःख पायो, सायद सडकको बास, बाटोमा अल्पत्र हुँदाको पीडा, पीडा भइसकेपछि आश्रमको बसाइ, ल आश्रमको बसाइ त ठिक त्यो सकियो, त्यसपछि परिचय, आज परिचय नपाउँदाको पीडा, आइडेन्टिटी विहीन भएर, नागरिकता विहीन भएर, जन्मदर्ता विहीन भएर बाँच्नु पर्दाको पीडा सायद कति हुन्छ। विवाह भयो ठिक छ, फेरि विवाह भयो, विवाह दर्ता छैन, बच्चा जन्मियो, बच्चाको जन्मदर्ता छैन। एउटा त्यस्तो कथा, पीडादायक कथा जीवन जिइरहेकी बहिनीले करिब 17-18 वर्षपछि नयाँ आफ्नो परिचय पाउँदैछिन्। अब यही देशको नागरिक हुने, उनका सबै डकुमेन्टेसनहरू बन्ने प्रक्रिया हुँदैछ, जसका लागि हामी महाभारत जाँदैछौँ। यो खुसीको म्यासेज संसारभरि पुगोस्। सम्झनाको मुहारमा आज मुस्कान छ, हाँसेको हाँसै छैन, कति आज रातभरि हाँसे जस्तो लागिसकेको छ। आज माइत जान लागेछ पहिलोपटक, सगुन बोकेर गाडीभरि सामान हालेर हिँडेको छ। अब यति रमाइलो आजको यात्रा। आमा पनि आउनु भएको छ, आमा पनि आज बुहारी, आज केही पनि छैन, विवाह भयो, कति धेरै कारणले धाएँ भन्दै हुनुहुन्थ्यो, कहीँ मेरो काम भएन, आज त परिवारै भेटियो, अब होला भन्ने आशा छ भन्नुभएको छ। यो खुसी संसारभरि पुगोस्, मानवताको कर्म संसारभरि पुगोस्, अनागरिकहरूले परिचय पाउन्। यही यात्रामा हामी निरन्तर रूपमा छौँ। नमस्कार।